नमस्कार, आज मिति 2082 पुसको 30 गते संघीय लोकसेवा आयोगले नायबसुब्बा पदका लागि ठूलो सङ्ख्यामा विज्ञापन गरेको छ। जस विज्ञापन अनुसार लोकसेवाआयोग धनकुटा कार्यालयको लागि खुलातर्फमा न्यायमा 4 जना, महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 2 जना, मधेसीतर्फ 1 जना, दलिततर्फ 1 जनाको माग रहेको छ। त्यस्तै गरी प्रशासन सेवाको लागि चाहिँ 6 जनाको माग रहेको छ खुलातर्फ। लेखाको लागि खुलामा 1 जना, महिलाको लागि प्रशासनमा 2 जना, आदिवासी जनजातिमा 1 जना सामान्य प्रशासनको लागि, त्यस्तै गरी अपाङ्गमा चाहिँ प्रशासनको लागि 1 जनाको माग रहेको छ। जलेसर कार्यालयको लागि चाहिँ खुलामा न्यायतर्फ 7 जना, सामान्य प्रशासनतर्फ 3 जना, प्रशासनको लेखातर्फ 1 जना, राजस्वतर्फ 4 जनाको माग गरी जम्मा 17 जनाको माग रहेको छ। महिलातर्फ न्यायमा 3 जना, प्रशासनमा 1 जना, प्रशासनको राजस्वमा 4 जना गरी 8 जनाको माग रहेको छ। आदिवासी जनजातिमा न्यायतर्फ 1 जना, सामान्य प्रशासनतर्फ 1 जना, राजस्वतर्फ 3 जनाको माग रहेको छ। मधेसीतर्फ न्यायमा 1 जना, राजस्वमा 3 जनाको माग रहेको छ। दलितको लागि सामान्य प्रशासनमा 1 जना, राजस्वमा 1 जनाको माग रहेको छ। अपाङ्गको लागि न्यायमा 1 जना, सरकारी वकिलको लागि 1 जनाको माग रहेको छ। त्यस्तै गरी काठमाडौँ कार्यालयको लागि न्यायको लागि 4 जना, कानुनको लागि 1 जना, सरकारी वकिलको लागि 1 जना, परराष्ट्रको लागि 7 जना, सामान्य प्रशासनको लागि 7 जना, लेखा परीक्षणको लागि 3 जना, संघीय संसदको लागि 3 जनाको माग रहेको छ खुलातर्फ। महिलातर्फ चाहिँ न्यायमा 2 जना, कानुनमा 1 जना, परराष्ट्रमा 2 जना, सामान्य प्रशासनमा 2 जना, लेखा परीक्षणमा 1 जना, संघीय संसदमा 1 जनाको माग रहेको छ। आदिवासी जनजातिमा न्यायतर्फ 1 जना, परराष्ट्र 1 जना, प्रशासन 2 जना, राजस्व 1 जना, सामान्य प्रशासन संसदतर्फ 1 जनाको माग रहेको छ। मधेसीको लागि न्यायमा 1 जना, परराष्ट्रमा 1 जना, प्रशासनमा 1 जना, राजस्वमा 1 जना र लेखा परीक्षणमा 1 जनाको माग रहेको छ। त्यस्तै गरी दलितको लागि न्यायमा 1 जना र परराष्ट्रमा 1 जना, अपाङ्गको लागि परराष्ट्रमा 1 जना, लेखा परीक्षणमा 1 जनाको माग रहेको छ। राष्ट्रिय मानवाधिकार सेवा सहायक प्रथम श्रेणीको लागि खुलामा लेखापालको लागि 2 जना, महिलाको लागि लेखापालमा 1 जनाको माग रहेको छ। पोखरा कार्यालयको लागि न्यायमा 2 जना, सरकारी वकिलमा 1 जना, सामान्य प्रशासनमा 4 जना, लेखामा 1 जनाको माग रहेको छ। महिलामा न्यायमा 1 जना, प्रशासनमा 1 जना, राजस्वमा 2 जनाको माग। आदिवासी जनजातिमा न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना, मधेसीमा न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना, राजस्वमा 1 जनाको माग रहेको छ। दलितको लागि सामान्य प्रशासनमा 1 जना र बिछोडिएको वर्गको लागि सरकारी वकिलमा 1 जनाको माग रहेको छ। बुटवल कार्यालयले चाहिँ खुलातर्फ न्यायको लागि 2 जना, सामान्य प्रशासन 3, राजस्व 1 जना, महिलामा न्यायतर्फ 1, सामान्य प्रशासनमा 2 जना, आदिवासी जनजातिमा न्यायमा 1 जना, सरकारी वकिलमा 1 जना, लेखामा 1 जना, मधेसीको लागि सामान्य प्रशासनमा 1, राजस्वमा 1 जना। सुर्खेत कार्यालयको लागि खुलामा न्यायको लागि 2 जना, सामान्य प्रशासनको लागि 3 जना, लेखामा 1 जना, राजस्वमा 1 जना, महिलाको लागि न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना, आदिवासी जनजातिको लागि प्रशासनमा 1 जना, दलितको लागि सामान्य प्रशासनमा 1 जना, न्यायमा 1 जनाको माग रहेको छ। दिपायल कार्यालयको लागि खुलामा न्यायतर्फ 1, सरकारी वकिल 1, सामान्य प्रशासन 2, लेखा 3 जना, राजस्व 1 जनाको माग रहेको छ। महिलातर्फ सामान्य प्रशासन 1 जना, लेखामा 1 जना, आदिवासी जनजातितर्फ राजस्वमा 1 जना, मधेसीतर्फ सामान्य प्रशासन 1, राजस्व 1 जना रहेको छ। यसको परीक्षाको किसिम चाहिँ लोकसेवाले तोकिए बमोजिमको लिखित कम्प्युटर परीक्षण अन्तर्वार्ता चाहिँ लिइन्छ। प्रथम चरणको र द्वितीय चरणको परीक्षा केन्द्र चाहिँ अहिले प्रकाशन पारेको छैन। यसको केन्द्रीय कार्यालयहरू जहाँ हुन्छ त्यहाँ नै परीक्षा हुने हो। दस्तुरको कुरा गर्नुहुन्छ भने 700 रुपियाँ लाग्छ र थप समावेशी समूहको लागि 200 रुपियाँ अझै लाग्छ। दरखास्त दिने अन्तिम मिति चाहिँ माघको 20 गतेसम्म र डबल दस्तुरमा माघको 27 गतेसम्म रहेको छ। परीक्षा कार्यक्रम चाहिँ अहिले प्रकाशन गरेको छैन, पछि प्रकाशन गर्नेछ। उमेर हदको कुरा गर्नुहुन्छ भने 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। यसको लागि आवश्यक न्यूनतम योग्यता न्याय सेवाको लागि चाहिँ प्रवीणतम प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्छ। परराष्ट्रको लागि पनि +2 उत्तीर्ण गरेको हुन्छ जुनसुकै सब्जेक्टमा पनि। प्रशासनको लागि पनि जुनसुकै सब्जेक्टबाट +2 गरेकोमा दिन पाउँछ। लेखाको लागि चाहिँ वाणिज्य व्यवस्थापनमा प्रवीणतम पत्र हासिल गरेको हुनुपर्छ। राजस्वमा चाहिँ जुनसुकै विषय पढेकोले पनि दिन मिल्छ। लेखा परीक्षण सेवामा चाहिँ व्यापार प्रशासन व्यवस्थापन वाणिज्य शास्त्रले +2 गरेको हुनुपर्छ। सङ्घीय संसद सेवाको लागि चाहिँ कुनै पनि मूल विषय लिई +2 गरेको हुनुपर्छ। राष्ट्रिय मानवाधिकार सेवातर्फको लागि व्यवस्थापन वाणिज्यमा प्रवीणतम पत्र हासिल गरेको हुनुपर्छ। या चाहिँ अरू थप समावेशी समूहको लागि दिने आवश्यक कागजातहरू सम्बन्धी जानकारी रहेको छ। अर्को भिडियोमा यसको पाठ्यक्रम लिएर उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।